दर्शकवृन्द, रबि लामिछानेको बयान सुरु भएको छ। यति बेला कास्की स्थित सरकारी वकिल कार्यालयमा बयान सुरु हुँदै गर्दाखेरि रबि लामिछानेलाई गोर्खा मिडिया नेटवर्कमा पैसा कसरी र कहाँबाट आयो भन्ने पहिलो प्रश्न सोधिन्छ। रबि लामिछानेले भन्छन्, गोर्खा मिडिया नेटवर्कमा आएको पैसा मलाई कसरी थाहा हुन्छ श्रीमान, जबकि कार्यकारी अध्यक्ष र कार्य सञ्चालनको मापदण्ड, कार्य सञ्चालनको फर्म्याट जिबी राईलाई थाहा हुन्छ भने त्यसको लेखाजोखा म कसरी दिउँ? सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको कुनै पनि लेखा परीक्षण प्रतिवेदन नभएको त्यसको जवाब मैले कहाँबाट दिने, जो कि जब उक्त गोर्खा मिडिया नेटवर्क प्रणालीको कार्यकारी अध्यक्ष जिबी राई हुन्छन् भने त्यसको जवाब मैले कसरी र कहाँबाट दिने भन्ने चाहिँ रबि लामिछानेको उत्तर आएको छ। दर्शक महानुभावहरू, आइतबारदेखि बयान लिने काम सुरु हुने भने पनि छविलाल जोशी र लीला परसाईको बयान ढिला गरिसकिएकोले आजबाट रबि लामिछानेको बयान सुरु भएको छ। यति बेला रबि लामिछानेको बयान चलिरहेको छ। रबि लामिछानेले आफूलाई गोर्खा मिडिया नेटवर्कमा आएको पैसा कहाँबाट आयो, कुन ठाउँमा गयो, त्यसको स्रोत के हो, वास्तविकता मलाई थाहा नभएको र त्यसको बारेमा सम्पूर्ण विवरण, त्यसको बारेमा छर्लङ्ग स्पष्टीकरण जिबी राईसँग लिँदा हुन्छ। जिबी राईको कम्पनीमा म चाहिँ एउटा कर्मचारी भएर काम गरेको मान्छे हो श्रीमान भनेर रबि लामिछानेले आफ्नो बयान दिनुभएको छ। बयानको क्रममा रबि लामिछानेलाई अब कस्ता कस्ता प्रश्नहरू सोधिन्छन्, सम्पत्ति शुद्धिकरण सम्बन्धीका विभिन्न पैसाहरू पनि कहाँबाट आयो, कसरी खर्च भयो, अवैध स्रोतबाट कसरी पैसा आयो, स्रोत खुलाउनुहोस् भनेर पनि यावत प्रश्न सोधिन सकिने सम्भावना धेरै भएकोले रबि लामिछानेले अब के जवाब दिन्छन् त्यो बयानपछि थाहा हुनेछ। अब रबि लामिछानेको बयान सकिसके भन्दा पश्चात अदालतले रबिलाई पूर्वपक्षका लागि थुनामा लैजाने अथवा धरौटीमा छोड्ने अथवा के गर्ने भन्ने विषयमा चाहिँ अदालतको बयान सकिसके भन्दा पछिको फाइनल फैसला नै अन्तिम स्वीकार्य फैसला हुनेछ। त्यहाँसम्मको लागि हामीले निरन्तर अपडेटमा रहिरहनका निमित्त हामीलाई सब्सक्राइब गरौँ, हामीसँगै जोडिरहौँ। रबि लामिछाने तपाईँहरूको आशा हो, तपाईँहरूको आशाको केन्द्रबिन्दु हो। जो जति रबि लामिछानेको समर्थक हुनुहुन्छ, तपाईँहरू यदि त्यसो सोच्नुहुन्छ भने तपाईँहरूको सोच पुरा होला। यदि रबि लामिछानेले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध गर्नुभएको छैन भने, रबि लामिछाने निर्दोष व्यक्ति हो भने अदालतले न्यायिक निर्णय गर्नेछ, न्यायिक निरूपणमा गएर निर्णय चाहिँ रविको पक्षमा गर्नेछ भन्ने हामीलाई लागेको छ। अन्तिम फैसला नहुन्जेलसम्म नहडबडाइकन, नभड्किकन तपाईँले प्रतीक्षा गर्नुहोस्। सम्मानित अदालतद्वारा सदैव हामी न्यायको पक्षमा फैसला भएको सुन्न पाऊँ र देख्न पाऊँ भन्दै भिडियोलाई सेयर गर्नुहोला।